आजको यो भिडियो एकदम नै फरक रहेको छ साथीहरु। तपाईहरुले थम्बनेलमा देखि नै सक्नुभएको होला कि आजको थम्बनेलमा के लेखेको छु मैले। पक्कै पनि एकदम सही कुरा हो। आजको यो भिडियोमा म आफ्नो मोबाइल नम्बर फ्ल्यास गर्न गइरहेको छु, मोबाइल नम्बर आउट गर्न गइरहेको छु र तपाईहरुले पक्कै पनि मसँग चाहिँ टेक्निकल कुराहरुबारे तपाईले प्रश्नहरु सोधेर तपाईले उत्तर प्राप्त गर्न सक्नुहुन्छ। र वास्तवमा यदि तपाईले मोबाइल नम्बर कति रहेको छ मेरो त्यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र त्यस्तै गरिकन यो भिडियोलाई लाइक गरिदिनु होला र सोसल मिडियाहरुमा पक्कै पनि सेयर गर्नुहोला। जस्तै फेसबुक रहेको छ, इमो, इन्स्टाग्राम जति पनि सोसल मिडियाहरु छ त्यो सोसल मिडियामा तपाईहरुले यो भिडियोलाई सेयर गर्नुहोला ताकि अरू पनि साथीहरुलाई यो भिडियोको बारेमा जानकारी होस् र उहाँहरूले पनि टेक्निकल कुराहरुबारे मोबाइल नम्बरमा सोध्न सक्नुहुन्छ निर्धक्क। यसको लागि टाइम टेबल हामीले फिक्स गर्नुपर्ने हुन्छ, हप्तामा कति दिन राख्ने र कुन कुन दिन राख्ने र त्यस्तै गरिकन कुन समय राख्ने, त्यसको लागि चाहिँ पक्कै पनि यहाँहरूलाई म जानकारी गर्नेछु। साथीहरु, गएको जुन लाइभमा मैले भनेको थिएँ कि यहाँहरूलाई चाहिँ अब म एउटा भिडियो बनाउँछु यहाँहरूको लागि चाहिँ र त्यो भिडियोमा पक्कै पनि आफ्नो पर्सनल मोबाइल नम्बर दिनेछु र त्यो पर्सनल मोबाइलमा तपाईहरुले चाहिँ मलाई कल गर्न सक्नुहुन्छ र तपाईले टेक्निकल कुराहरूको बारेमा सोध्न सक्नुहुन्छ, टेक्निकल जिज्ञासा तपाईले राख्न सक्नुहुन्छ यो मोबाइल नम्बरमा र तपाईले उत्तर प्राप्त गर्नुहुन्छ। सकेसम्म यो 2 वर्ष 2.5 वर्षको भित्रमा जति पनि मैले युट्युब क्षेत्रमा युट्युब जोर्नीमा जुन अनुभव प्राप्त गरेको छु त्यो अनुभवको आधारमा यहाँहरूलाई पक्कै पनि म जानकारी दिने प्रयास गर्नेछु पक्कै पनि। र साथीहरु, यो किन गरे भन्दाखेरि मलाई एकदम नै नरमाइलो लाग्यो, एकदमै कस्तो लाग्यो, मलाई चाहिँ फिलिङ भयो, महसुस भयो भन्दाखेरि मेरो एउटा फेसबुक पेज रहेको छ ओनिक कम्प्युटर नेपाल र त्यो फेसबुक पेजमा धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो कि पक्कै पनि उहाँहरूले टेक्निकल जिज्ञासा राख्नुभएको थियो, टेक्निकल प्रश्न राख्नुभएको थियो, तर समय नभएको कारणले गर्दाखेरि अब एउटा दुईटा म्यासेज आएको भए त पक्कै पनि यहाँहरूको रिप्लाई गर्न सकिन्थ्यो साथीहरू, तर धेरै रिप्लाई भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ दिनभरि त्यो रिप्लाई दिनमा समय व्यतीत गर्नुभन्दा राम्रो यो तरिका राम्रो रहेको छ भन्दाखेरि मैले एउटा निर्णय लिएको छु साथीहरू। र पक्कै पनि यो कस्तो निर्णय हो र कस्तो तरिका हो पक्कै पनि यहाँहरूले पनि आफ्नो विचार चाहिँ यो भिडियोको कमेन्टमा लेख्नुहोला, सल्लाह सुझाव पक्कै पनि दिनुहोला। साथीहरू, म माफी माग्न चाहन्छु, यहाँहरूले चाहिँ ओनिक कम्प्युटर नेपाल फेसबुक पेजमा जति पनि प्रश्नहरू सोध्नु भएको छ त्यसको रिप्लाई पाउनु भएको छैन। कतिजना साथीहरूले त नराम्रो कमेन्ट पनि गर्नुभएको छ, it doesn't matter, रिसाउनु पनि भएको छ, कतिजना साथीहरू दुःख मान्नु भएको छ कि मैले चाहिँ उहाँहरूको टेक्निकल प्रश्नको रिप्लाई दिन सकेको छैन, जवाब दिन सकेको छैन, तर it doesn't matter. अब चाहिँ यो फोन नम्बरमा तपाईहरुले प्रश्नहरू सोध्न सक्नुहुन्छ, टेक्निकल कुराहरू राख्न सक्नुहुन्छ। र यदि तपाईले मोबाइल नम्बर जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला साथीहरू। अन्तमा यहाँहरू माझ चाहिँ आफ्नो पर्सनल मोबाइल नम्बर छोड्नेछु, यो भिडियोलाई अन्तसम्म हेर्ने प्रयास गर्नुहोला। र त्यस्तै गरिकन धेरैजना साथीहरूले कमेन्ट पनि गर्नुभएको थियो युट्युब भिडियोहरूमा, फेसबुकको भिडियोहरूमा कि तपाईको कन्ट्याक्ट नम्बर कति रहेको छ, पक्कै पनि कन्ट्याक्ट नम्बर दिनुस् भनेर धेरैजनाले लेख्नु भएको थियो र सोध्नु भएको थियो र कन्ट्याक्ट नम्बर नदिँदाखेरि रिसाउनु हुन्छ उहाँहरू भने जस्तो मलाई महसुस भयो। त्यस कारणले गर्दाखेरि आज एउटा मोबाइल नम्बर चाहिँ पक्कै पनि म सार्वजनिक गर्न गइरहेको छु साथीहरू र तपाईहरूले यो मोबाइल नम्बरमा टेक्निकल प्रश्नहरू, टेक्निकल जिज्ञासाहरु राख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूले पनि कमेन्टमा लेख्नुहोला यहाँहरूको के सल्लाह सुझाव रहेको छ, यो सिस्टम ठिक हो कि होइन पक्कै पनि। र हप्तामा लगभग मेरो विचारमा चाहिँ मैले एउटा सिस्टम बनाउन खोजेको छु कि हप्तामा 2 दिन चाहिँ पक्कै पनि यो मोबाइललाई म ओपन गर्छु। तपाईले देख्न सक्नुहुन्छ, यो मोबाइल नम्बर मात्र कुराकानी गर्नको लागि हुन्छ यहाँहरूसँग, यहाँहरूले जुन टेक्निकल प्रश्नहरू सोध्नुहुन्छ त्यसको जवाब दिनको लागि मात्रै यो मोबाइललाई म अन गर्नेछु र यो मोबाइल चाहिँ हप्तामा 2 दिन अन हुनेछ साथीहरू पक्कै पनि। र त्यो चाहिँ शनिबारको दिन र अर्को चाहिँ मङ्गलबारको दिन र 2 दिन हप्तामा 2 दिन चाहिँ मङ्गलबारको दिन र शनिबारको दिन यो मोबाइल अन रहनेछ। र समय पनि म यहाँहरूलाई भन्न चाहन्छु, समय निर्धारण यहाँ गर्न चाहन्छु म चाहिँ 12 बजेदेखि लिएर 5 बजेसम्म हप्ताको 2 दिन शनिबार र मङ्गलबार पक्कै पनि यहाँहरूले निर्धक्क रूपमा चाहिँ एउटा प्रश्न सोध्न सक्नुहुन्छ, यो मोबाइल नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पक्कै पनि यो हप्ताको 2 दिन त्यो टाइम 12 बजेदेखि 5 बजेसम्म म रेडी रहन्छु यहाँहरूको प्रश्नको जवाब दिनको लागि। साथीहरू, फेसबुक पेजमा जुन ओनिक कम्प्युटर नेपाल फेसबुक पेज छ, यो पेजमा धेरै प्रश्नहरू गर्नुभएको छ, गर्दै रहनुहोला, तर रिप्लाई चाहिँ पाउनुहुन्न। किन भन्दाखेरि धेरै नै धेरै म्यासेज आएको हुन्छ, धेरै नै धेरै प्रश्नहरू आएको हुन्छ, त्यहाँ रिप्लाई गर्नलाई गाह्रो भइरहेको हुन्छ। यदि त्यस्तो रिप्लाई गर्न थाले भने दिनभरि त्यसमै व्यस्त हुनुपर्ने हुन्छ, भिडियो बनाउन गाह्रो हुन्छ। यहाँहरूले महसुस गर्न सक्नुहुन्छ, यो कुरा यहाँहरूले बुझ्न सक्नुहुन्छ, यो कुरा म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। र त्यस्तै नै साथीहरू, फेरि पनि म भन्न चाहन्छु, हप्ताको 2 दिन चाहिँ पक्कै पनि यो मोबाइल नम्बर अन रहनेछ, शनिबारको दिन र मङ्गलबारको दिन, र समय रहनेछ दिउँसो 12 बजेदेखि लिएर 5 बजे बेलुकीसम्म। तपाईहरुले निर्धक्क रूपमा प्रश्न सोध्न सक्नुहुन्छ। अब मोबाइल नम्बर भन्ने पालो रहेको छ साथीहरु पक्कै पनि, तर त्योभन्दा पहिले यहाँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियोलाई सकेसम्म धेरै ठाउँहरूमा सेयर गरिदिनुस् ताकि अरू पनि युट्युबर साथीहरूलाई यसको बारेमा जानकारी होस्। नेपालमा धेरै नयाँ नयाँ युट्युबर साथीहरू हुनुहुन्छ, जुन उहाँहरूलाई चाहिँ यो युट्युबको बारेमा धेरै पनि समस्याहरू रहेको छ र उहाँहरूले त्यो समस्याको बारेमा प्रश्न सोध्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ यो टेक्निक एउटा अपनाएको छु, यो तरिका मैले फलो गर्न खोजिरहेको छु साथीहरू। पक्कै पनि मोबाइल नम्बर रहेको छ, सबभन्दा पहिले म नेपालीमा भन्न चाहन्छु, त्यसपछि इङ्ग्लिसमा पनि भन्छु। 9848514221। ओके, म फेरि भन्न चाहन्छु, फेरि दोहोऱ्याउन चाहन्छु, 9848514221। अब इङ्ग्लिसमा भन्दाखेरि 9848514221। र पक्कै पनि तपाईले हप्ताको 2 दिन मङ्गलबार र शनिबारको दिन 12 बजेदेखि लिएर दिउँसो है त, दिउँसो 12 बजेदेखि लिएर 5 बजेसम्म तपाईले निर्धक्क आफ्ना टेक्निकल जिज्ञासाहरु राख्न सक्नुहुन्छ, टेक्निकल प्रश्नहरु सोध्न सक्नुहुन्छ र त्यसको जवाब दिने म प्रयास गर्छु भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।